भ्रष्टाचार गर्ने मन्त्री संसदमा रोएर सुख पाइँदैन।
देश समाप्त हुन्छ।
शुभकामना छ, शरणार्थी हुनेवाला छौँ हामी। ताली बजाउँ न खै।
देश र जनता जोगाउने काम तत्काल सडकबाट उत्रिएर अब अभियन्ताहरूले नै सुरु गर्नुपर्ने हुन्छ।
भ्रष्टाचार गरेर मुलुक चुसेको छ, जुकाले चुसे जस्तो। मेरा छोराछोरीहरूलाई बिक्री गरेर तिमी चैनले न बालुवाटारमा बस्न सक्छौ।
भर्खर भर्खर 16 दिनको मामा घरको बसाइपछि आएको छु।
यो संविधान र यो व्यवस्थाका विरोधी शक्तिहरू एक हुनुपर्छ।
लाज लाग्छ, सरम लाग्छ, घिन लाग्छ। यहाँ आएर बोल्नु पनि बेकार छ, के बोल्ने? यो बोलेको 20 जनाले सुन्छन्, 40 जनाले गाली गर्छन्, 40 जनाले वा भन्छन्। देशको चिन्ता कसैलाई छैन। देशका लागि अब कसै न कसैलाई विश्वास नगर्ने हो भने यो देशको खरानीमाथि टेकेर मेरो देश खोइ भनेर रुने दिन आउँदैछ नेपालीहरूले। यति कुरा बुझे हुन्छ।
मुलुकको बारेमा बोलिन भने मेरो जिब्रो किन चाहियो?
जहाँबाट बाटो बिराइयो ती फेरि गएर आउनुपर्छ।
युवा पुस्तामा जाओस् भनेर छोरो पनि ल्याएँ, बुहारी पनि ल्याएँ, श्रीमती पनि ल्याएँ, घरमा ताला लाएर आएको ताला।
बुढा गोरुले गाई चाहिँ ओगट्न पाइँदैन।
हामी जस्ता तिलकधारी गुरुहरू धोती लगाएर हामी वेद बोकेर बस्न सक्दैनौँ।
दायाँ बायाँ कुरै छैन, यहाँ अर्को विकल्प हुनै सक्दैन।
हामीलाई वेद पढ्न आउँछ, हामीलाई शास्त्र पढ्न आउँछ, हामी वेदका मन्त्रबाट तिमीहरूका लागि यमराज बोलाउँछौँ र यसका लागि हामी जिउ ज्यान दिन तयार छौँ, जे गर्नुपर्छ गर्न तयार छौँ।
आजको यो महासङ्ग्रामको सभापतित्व गर्ने आदरणीय रमा सिंहज्यू, दसैँ आउँदैछ, तपाईँ महाकाली महादुर्गा बन्नुहोस्, हामी अगाडि बढ्न तयार छौँ। अहिले मुलुकको डाक्टर भएर, प्रोफेसर भएर म कोठामा बस्न सकिनँ। मैले आगामी नेतृत्व युवामा जानुपर्छ भनेर छोरा बुहारी श्रीमती लिएर आएको म। उठिदियो एकचोटि, एक घर एक घरको कुरा होइन, उठ, छोरो पनि छ। एक घर एकजना मात्रै होइन, घरका सबैजना, घरै सक्यो मुलुकै सक्यो भने बस्ने कहाँ? त्यसकारण मैले युवा पुस्तामा जाओस् भनेर छोरो पनि ल्याएँ, बुहारी पनि ल्याएँ, श्रीमती पनि ल्याएँ, घरमा ताला लाएर आएको ताला। यसै गरी लाग्नुपर्छ। अहिले बहालवाला मन्त्रीले के भन्छ भने आइजिपीको जिब्रो निकाल्छ र त्यसले। बहालवाला मन्त्रीले जिउँदै मान्छे काट्नेलाई छोडिदिन्छ, त्यसलाई मैले मन्त्री मान्नुपर्ने। भ्रष्टाचार गरेर मुलुक चुसेको छ, जुकाले चुसे जस्तो, उहाँलाई चाहिँ मैले माननीय मन्त्रीज्यू भनेर ढोग्नु पर्ने। त्यसकारण हामीलाई दुर्गाको आवश्यकता थियो, मुलुकले पायो। त्यसकारण दुर्गा, किनभने मलाई के विश्वास छ भने नेपालमा पहिलोचोटि मेरो घरमा 8 इन्चीको कालो टिभी थियो र समाचार सुनेको भनेको रमा सिंहजीको हो। पहिलोचोटि त्यो समाचार सुनेदेखि आजसम्म चिन्छु। यो पृथ्वीभरिको पैसा तिमीलाई घुस दिउँला खाऊ भन्दा खान्न यिनले, बरु त्यत्तिकै भोकै मरिदिन्छन्। यो लेभलको नेतृत्व चाहियो। जबसम्म नेपालमा साँच्चीकै महिलाको नेतृत्व हुँदैन, हामी पुरुषहरू 22 ठाउँमा बाँडिँदा रहेछौँ, आफ्नो आफ्नो डम्फु बजाउँदा रहेछौँ। त्यसकारण सामूहिक नेतृत्वको लागि देशभरिका सबै युवाहरूलाई नेतृत्व गर्दै अगाडि बढिदिनुहोस्। दसैँको पनि शुभकामना। यो महासङ्ग्राममा डाक्टर उप्रेती नजोडिने त कुरै छैन, यसमा जोडियो। कतिखेर कहाँ आउनुपर्छ भन्नु। मेरो छोराले भन्थ्यो तपाईँभन्दा अगाडि पुलिसको डन्डा खानु पर्यो भने म ढाड तेर्स्याउँछु भन्दैछ। अब एउटा खुसीको कुरा, मसँग कहिल्यै दुःखका कुरा हुँदैनन्। हिजो मात्रै मैले सुरक्षा निकायको, पूर्व सुरक्षा निकायका धेरै हाई लेभलका मानिसहरूसँग कुरा गरेँ। उहाँहरूले भन्नुभयो अलिकति जनता उठेर तातेको अवस्था आयो भने अब सुरक्षा निकायले जनताको विरुद्धमा हतियार उठाउँदैन, सिद्धियो सिद्धियो, व्यवस्था ढल्यो। यो महासङ्ग्राममा यही हलबाट भन्न सक्छौँ, यो व्यवस्था हामीलाई चाहिएको छैन।
यो संविधान हामीले लेखेको होइन, नेपाली जनताको फिडब्याक दिएका 25वटा बोरा तीका ती मुख बाँधेका छन्, खोलेको छैन। त्यसभित्र लेखिएका कुरा चाहिन्छ। हामी हाम्रो संविधान आफै लेख्छौँ। भ्रष्टाचार गरेर यत्र यत्र जिउ पारेर नेपाली जनतालाई भेडा बाख्रा जस्तो पारेर 1 करोड मेरा ती भाइ बहिनी मेरा छोराछोरीहरूलाई बिक्री गरेर तिमी चैनले न बालुवाटारमा बस्न सक्छौ, न राष्ट्रपति कार्यालयमा बस्न सक्छौ, न सिंहदरबारमा बस्न सक्छौ। युवा जागिसके। यहाँ उपस्थित भएका हामी जति छौँ, तर 22, 15, 20वटा यहाँ क्यामेरा छन्, एकैछिनमा विश्वभरि कुरो पुगिहाल्छ। त्यसकारण अबको युग भनेको युवाहरूको युग हो। तपाईँहरू अगाडि बढ्नुहोस्। नेपाल डगमगाउँदैन, नेपाल कसैले मास्नै सक्दैन। नेपाल मासिएको दिन यो विश्व ब्रह्माण्ड नै रहँदैन, सक्यो कुरा। नेपाल भनेको चाहिँ त्यस्तो देश हो, नेपाल भनेको त्यस्तो देश हो जहाँका मान्छेहरूले ढुङ्गामा भगवान देख्छन्। हामी त ढुङ्गामा भगवान देख्ने मान्छे हौँ। त्यस अर्थमा पाथिभरा देवीको पनि शक्ति छ, दक्षिणकाली माताको शक्ति छ, भगवान भोलेनाथको शक्ति छ, मुक्तिनाथको शक्ति छ। यो सबै कुरा तालमेल मिलाउनको लागि अमेरिका सबै छोडिदिएर नेतृत्व गर्नको लागि, यो महासङ्ग्राम हाँक्नको लागि महाकाली महादुर्गा बनेर रमा सिंहज्यू आउनुभयो। ताली बजाउँ। उहाँले भन्ने बित्तिकै जाने। अब अरू मैले अहिले प्राय सबै हिजो 22वटा अर्गनाइजेसनसँग कुरा गरेँ। उनीहरू चाहिँ काङ्ग्रेस र कम्युनिस्ट मिल्ने, रामेश्वर थापाले प्रधानमन्त्री बनाइदिनु पर्ने, अनि हामी चाहिँ हाम्रो एजेन्डामा नगएर, मुलुकको एजेन्डामा नगएर आफू आफू ठुलो हुनुपर्ने, के को लागि मिलौँ भन्ने कुरा भएको छ। मियोको आवश्यकता थियो, राष्ट्रलाई पनि एउटा मियो चाहिएको छ, राष्ट्रलाई एउटा मियो चाहिएको छ। त्यो मियो राष्ट्रपति कहिल्यै पनि हुन सक्दैन, यो कुरा बुझे भयो। राष्ट्रपति भनेको पार्टीको हुन्छ, पार्टीको सबै 4036 वर्णलाई जोड्नको लागि पृथ्वीनारायण शाहको वंशजलाई सिंहासनमा राख्ने हो। अबका दिनमा त्यही वंशलाई राख्ने, दायाँ बायाँ कुरै छैन, यहाँ अर्को विकल्प हुनै सक्दैन। त्यस अर्थमा एउटा त्यो हामी हाम्रो मौलिक धर्म परम्परा संस्कृति यस मुलुकमा जन्म पाएको हो। सिरानीमा एक छटाक माटो सिरानीमा आफू जन्मेको ठाउँको माटो राखेर सुत्छु। मुलुकको बारेमा बोलिनँ भने मेरो जिब्रो किन चाहियो? मुलुकको लागि केही गर्न सकिनँ भने जिन्दगी धिक्कार छ, तर मेरो जिन्दगी धिक्कार पार्न चाहन्न। मातृभूमिको लागि बोलिरहन्छु, मातृभूमिकै लागि एक मुठी प्राण रहँदासम्म हिँडिरहन्छु र कहिल्यै हारेको रेकर्ड छैन, हार्नेवालै छैन देशभक्तले। त्यसकारण आजको यो दिनमा अलि ढिलो आएँ, फेरि गइहाल्यो नभन्नु होला। मलाई यो मुलुकको फिक्री भन्दा मेरो व्यक्तिगत स्वार्थ र काममा हिँडेकै छैन, कुरै सकिहाल्यो। हिँड्दा पनि हिँड्दिनँ। मुलुक भद्रकालीमा गएर कसम खाएर बाँकी जिन्दगी चढाएँ आमा भनेको छु। ठ्याक्राकै आमाले कुरा सुनिदिनु भयो। रमा सिंह, रमा म्याडम भनेको उहाँ आउनुभयो नेपालमा, सिद्धो कुरो, व्यवस्था गयो। अब मैले यो व्यवस्थालाई जिब्रो थुच्चु भन्ने मन्त्रीलाई मान्न जरुरी छैन। रिगललाई छुटाउँछु भनेर भ्रष्टाचार गर्ने मन्त्री संसदमा रोएर सुख पाइँदैन। सबै भ्रष्टाचारका फाइल तयार भएका छन्। अब कानुनी कटघरामा आउने हो कि जेलमा बस्ने हो, तपाईँहरू तयार पर्नुहोस्। युवाहरूलाई नबिस्क्याउनु। युवा जागे, युवा जागे। श्रीलङ्कामा अलिकति टेलर मात्रै भयो, त्योभन्दा अलिकति टेलर, त्योभन्दा अलिकति राम्रो सो चाहिँ बङ्गलादेशमा भयो। रियल फिल्म नेपालमा हुन्छ, रियल फिल्म चाहिँ नेपालमा हुन्छ। हामीहरू चाहिँ हेलिकप्टरमा भाग्न दिँदैनौँ, त्यो हेलिकप्टरमा भाग्न दिँदैनौँ। अहिलेदेखि तपाईँहरू डेरा डन्डा आफ्नो गुन्डाहरू कस्न थाल्नुहोस्। तपाईँहरूले भ्रष्टाचार गरेको हरेक रुपियाँ निकाल्छौँ, माता दुर्गाको कसम। अब मनोज सापकोटाजी यहीँ हुनुहुन्छ, लाग्नुहोस् अगाडि के के गर्नुपर्ने हो।
वीर गोर्खाली छँदैछ, वीर गोर्खालीको हातमा खुकुरी हुन्छ न्यायको लागि मात्रै, न्यायको लागि खुकुरी हुन्छ। त्यो कतै कसैका कसैमा नबज्रियोस्। म त शान्ति प्रेमी मान्छे, आवश्यक पर्यो भने विस्फोटक हुन सक्छु। यति भन्दै ऐक्यबद्धता जनाउँछु। नेपाल आमाको जय होस्।
भ्रष्टाचार गरे, देश बर्बाद गरे, उद्योग बेचेर खाए, सहकारीको पैसा खाए, देशै खान आँटे। म समाधानमा जान्छु। यसको उपाय के? यसको एउटै मात्रै उपाय, यो संविधान र यो व्यवस्थाका विरोधी शक्तिहरू एक हुनुपर्छ। अलग अलग आन्दोलन गरेर, अलग अलग घोषणा गरेर पार लाग्दैन। हिजो टाउकाको मोल तोक्थे शेरबहादुर देउपाको मन्त्री परिषदले, प्रचण्डको टाउको र बाबुरामको टाउको जुन झोलामा बोकेर ल्याउनुहुन्छ त्यही झोलामा 50 लाख हालिदिन्छु भनेर भाषण गरेको मैले सुनेको छु। ती पनि अहिले बाउ छोरा जस्ता भए। यो व्यवस्थाका विरोधी हाम्रो बिचमा त्यस्तो केही कटुता छैन, कसैले टाउकाको मोल तोकेको पनि छैन, कसैको केही खाइदिएको पनि छैन। तर हामी किन एक हुन सक्दैनौँ? पहिले हामी एक हुन नसक्नेको परिणाम, त्यसको समस्या थाहा पाउनुपर्छ। कसैलाई मैले ठ्याक्क यही रिङ रोड पारी एउटा कमल थापाको भाषण सुनेको थिएँ। उहाँ भन्नुहुन्थ्यो, जम्मै मन्त्रालयमा मन्त्री खाइसके, अब एउटा प्रधानमन्त्री बाँकी छ। उहाँको राजनीतिको इच्छा प्रधानमन्त्री खाने रहेछ। देश र जनता यो देशकाले दुःख पायो, देश समाप्त हुन्छ होइन। अर्का एकजना मन्त्री हुनुहुन्छ फेरि, पूर्व मन्त्री, दशौंचोटि मन्त्री भएको, उहाँको इच्छा एकचोटि प्रधानमन्त्री हुने, त्यसपछि छोरालाई पास गर्ने। हाम्रो केही त्यस्तो अपेक्षा छैन। यो देश जोगिनु पर्यो, हाम्रा छोरा नातिले नेपाली भन्न पाउनु पर्यो, विदेशीले भोलि डढाल्नामा लात नहानोस्, त्यतिका लागि हामी यो कुरा गर्दैछौँ। यसको एउटै मात्रै उपाय, 72 सालको संविधानको खारेजी, 47 सालको संविधान जारी, त्यति हो यसको उपाय, अर्को कुनै उपाय छैन। अब हामी नेपाली जनतालाई भन्नुपर्छ, 47 सालमा जारी भएको संविधान 51 सालमा माओवादीले मान्छे मार्नुभन्दा अगाडि 11% आर्थिक वृद्धि दर थियो। स्ट्यान्डर्ड चार्टर ब्याङ्कको सेयर 90,000मा बिक्थ्यो। हाम्रा मित्र राष्ट्रलाई चित्त बुझेन। अब नेपालले विकास गर्ने भयो, अब यसलाई काउचो हालिदिनुपर्छ। पुष्पकमल दाहाललाई लगेर 17,000 मार्ने बन्दुक र बम दिए। त्यसपछि दिल्लीबाट आएका मुर्रा भैँसीले के भने, 11 माना दुध दिने भैँसीले हामीहरूलाई पुगेन, 3 पाती दुध दिने भैँसी ल्याउँ, संविधान सभा बनाऊ। संविधान सभाबाट बनेको संविधानले सिङ्गापुर हुन्छ, स्विजरल्यान्ड जस्तो बनाइदिन्छौँ, एसियाको माथि पुर्याइदिन्छौँ, सबलाई रोजगारी दिन्छौँ। एउटा कुरा भयो, अहिले 72 सालदेखि यो संविधान जारी हुँदा अहिले आर्थिक वृद्धि दर कति छ थाहा छ? 3%। स्ट्यान्डर्ड चार्टर ब्याङ्कको सेयर कति छ? 450। कति अग्रगमन भएको छ त? हामीहरू नेपाली जनतालाई भन्नु पर्यो, 72 सालको संविधान र 47 सालको संविधान अब नेपाली जनताले तुलना गरौँ, कुन राम्रो हो त? तुलना गर्दा 11 माना दुध दिने भैँसी राम्रो कि 3 माना दुध दिने भैँसी राम्रो? नेपालमा 72 सालको संविधान खारिज गरेपछि संविधान जारी गर्ने हामीसित हैसियत छैन, राजा पनि छैनन्, फेरि गोलचक्करमा हामी फस्न सक्दैनौँ। यो देशले एक घन्टा पनि संविधानविहीन धान्दैन।
देश समाप्त हुन्छ। त्यसैले 47 सालको संविधानमा सहमत हौँ। काङ्ग्रेसको ठुलो शक्ति 47 सालको संविधानमा छ, एमालेको ठुलो शक्ति 47 सालको संविधानमा छ, माओवादीका निर्मल लामाले बनाएको संविधान हो। त्यसपछि हामी अगाडि बढौँला। मलाई उदाहरण तपाईँलाई दिन्छु, कोही बाटो बिराएको बटुवा, यो बाटोले त्यो गन्तव्य पुग्दैन भन्ने थाहा पाएपछि जहाँबाट बाटो बिराइयो ती फेरि गएर आउनुपर्छ। 65-63 सालको आन्दोलनले नेपालीले बाटो बिराए, यो बाटो त सिक्किम बनाउने रहेछ, यो बाटो त अफगानिस्तान बनाउने रहेछ, यसले सम्पन्न बनाउने होइन रहेछ भनेपछि हामी स्वाभाविक रूपले 47 सालमा फर्किनुपर्छ। त्यसैले एउटै मात्रै एजेन्डा लिएर जाउँ, धेरैवटा कुरा नगरौँ। 72 सालको संविधान खारेजी, 47 सालको संविधान जारी, त्यति भए पुग्छ हामीहरूलाई। त्यसले 886 संसद जान्छ, गणतन्त्र जान्छ, अनि धर्मनिरपेक्ष पनि जान्छ। त्यसपछि आवश्यक कुरा 7 महिनामा चुनाव गराएर आवश्यक संशोधन गरौँला। होइन भने हामी यसरी ज्यालामा नमिलेका कपडा सिलाउने जस्ता छ नि, त्यो शब्द म प्रयोग गर्दिनँ। त्यसरी कोही पूर्व फर्किया छ, कोही पश्चिम फर्किया छ, भोलि राजाले शासन लिएर मन्त्री खान दियो भने जम्मै एकै ठाउँ पुगिहाल्छ। फेरि मन्त्री खान चाहिँ एक ठाउँ बस्न मिल्ने। दुईटा मात्रै उदाहरण दिन्छु म, कमल थापा र केशरबहादुर विष्ट। राजाको मन्त्री खान जान एउटै मन्त्रीमण्डलमा बस्न सक्ने, तर आन्दोलनका लागि एउटा बस्न नसक्ने। झगडा के प्रधानमन्त्रीको, झगडा के छोरो मन्त्री हुन्छ कि हुँदैन, भाइ मन्त्री हुन्छ कि हुँदैन, बुहारीलाई मन्त्री बनाउन पाइन्छ कि पाइँदैन। त्यसैले मेरो निवेदन गराई, यो अघि मैले भनेको एजेन्डामा म तयार छु। हामी पनि केही राजनीतिक गतिविधि गर्दैछौँ। यो एजेन्डामा कोही भन्न आउनुहुन्छ भने हाम्रो कुनै छुवाछुत छैन। कमल थापाले बोलाइदिए पनि हुन्छ, केशरबहादुरले बोलाइदिए पनि हुन्छ, जसले बोलाइदिए पनि म आउँछु। तर एउटा मात्रै कथा भनेर म बिदा हुन्छु, बुढा गोरुले गाई चाहिँ ओगट्न पाइँदैन, बानी हुँदैन गाई। त्यसैले यी पुराना मान्छे पछाडि बढ्नुहोस्, अब प्रधानमन्त्रीका कुरा त्यागिदिनुहोस्, अब देश बचाउने कुरामा आउनुहुन्छ भने हामी सहमत छौँ, हामी त्यसका लागि तयार छौँ भन्दै बिदा हुन्छु। धन्यवाद।
सञ्चालन गर्दै आएका कङ्ग्रेस, एमाले र माओवादी जस्ता ठुला दलहरू र ती दलका सहयोगी अन्य दलका नेताहरू पनि वर्तमानमा देशका लागि ठुलो समस्या बनेको मैले अनुभूति गरेको छु। यी दलहरूले गर्दा 22 र 24 राज्यबाट जोडिएर एक बनेका हामी फेरि खण्ड खण्डमा विभक्त हुने सङ्घारमा पुगेका छौँ। राष्ट्रवाद राजनैतिक प्रश्नको क्रीडास्थल मात्रै होइन, हाम्रो भूगोलको सीमा, सगरमाथाको उचाइ, धार्मिक र सांस्कृतिक रीतिरिवाज तथा नेपाली मनभित्रको भावना पनि हो। तर यो भावनालाई जनप्रतिनिधिहरूले पटक पटक थिचोमिचो गरे, लत्याए र खेलवाड पनि गरे। हाम्रो राष्ट्रियतालाई भुटानी शरणार्थीसँग साट्न लगाउने र हाम्रो सार्वभौम सत्तालाई रसिया र युक्रेनको लडाईँको धरापमा पार्न बाध्य पार्ने जो कोही हुन्, यस्ता भ्रष्ट अराष्ट्रिय नेताहरूलाई अब नेपालीले कारबाही गर्नुपर्ने बेला आयो र यसैका लागि पनि हामी एकपटक फेरि संयुक्त रूपमा सडकमा ओर्लिन जरुरी भइसकेको छ। सङ्घीयता र गणतन्त्रले नेपालको विकास र जनताको जीवनस्तर उकास्ने परिकल्पनाको सपना जनतालाई देखाए पनि परिणाम ठिक उल्टो हुन पुगेको अवस्था हामीबाट छिपेको छैन। नेता र कार्यकर्ताको रोजगारीको लागि ल्याइएको सङ्घीयता खारेज गर्नुपर्ने माग राख्न अझै हिचकिचाउनु पर्ने हो र? अब पनि नेपालको भौगोलिक अखण्डताको रक्षा, राष्ट्रियताको सुदृढीकरण र वैदिक सनातन धर्मको संरक्षण र सम्वर्धनका लागि हिन्दू अधिराज्यको प्रस्तावना गर्न पनि डराउनै पर्ने हो र? अथवा धर्मान्तरण हुँदै गएको हाम्रो समाजको तस्बिर टुलु टुलु हेरेर बस्नुपर्ने हो र? अझ भनौँ, हाम्रा यी दुर्दशाहरूलाई न्याय दिलाउन मङ्गल ग्रहबाट कसैको आदेश झर्छ भनेर आकाश ताक्नुपर्ने हो र? हाम्रै मौलिक र राजनैतिक परिपाटीको खोजी गर्दै कसैलाई पनि निषेधको राजनीति नगरी देश जिताउने अभियान चलाउन एउटै थलोमा बस्न अब ढिलो भएन र? अहिलेको राजनीतिक प्रणालीले हामीलाई टुक्रा टुक्रामा मात्रै होइन, झोल र चोप्टामा पनि विभाजित बनाएको छ। धर्मको नाममा लडाएको छ, जातको नाममा तेरो र मेरो बनाएको छ, शक्ति र पैसाको बलमा न्याय र सेवा पाउने प्रवृत्ति बसालेको छ। 17,000 नेपालीको ज्यानको बदलामा पाएको व्यवस्थाले देश रित्तिसकेको छ। प्रत्येक वर्ष झन्डै 17 लाख रोजगारीका लागि र 1 लाखभन्दा बढी अध्ययनका लागि विदेश जाने सरकारी तथ्याङ्क छ। रोजगारी र पढ्न जानेहरूको यो आँकडा हेर्ने हो भने 10 वर्षपछि रैथाने नेपाली भेटिन हम्मे हम्मे पर्ने अवस्था देखिन्छ। रेमिट्यान्स भित्रिने र नेपाल रित्तिने खेललाई रोक्न सकेनौँ भने नेपाली हामी रहौँला कहाँ, नेपालै नरहे भन्ने अवस्थामा पुग्दै गरेको त हामी सबैले अनुभव गरेकै हौँ। आर्थिक क्षेत्रको अवस्था त एक त्यान्द्रो परालको सहारा जस्तै भएको छ। यी भ्रष्ट नेताहरूलाई पाल्न हामीले नेपालीको टाउकोमा रहेको 25 खर्बको ऋणको भारी हाम्रा नाति त के, हाम्रो पनातिको पालामा पनि चुक्ता हुने सम्भावना देखिँदैन। 24 वर्षदेखि जरा गाडेको सहकारी घोटालामा हिनामिना भएको 49 अर्ब रुपियाँ जनतालाई दिलाउन पनि यो व्यवस्था उदासीन भएकोले यो न्याय पनि हामीले सडकबाटै दिनुपर्ने हुन्छ। हरेक दलका सांसद र ठुला नेताहरू नै सहकारीका ठेकेदार भएकाले यस्ता बिरालोलाई जनताले कहिलेसम्म दुधको रखबारी गर्न लाउने, अब हामीले सडकबाटै खबरदारी गर्नुपर्छ। सहकारीको पीडाले हालसम्म 500 भन्दा बढीले आत्महत्या गरेको तथ्याङ्क मानव अधिकारसँग जोडिएको तथ्याङ्क हो कि होइन? ब्याङ्कहरूको मनपरी ब्याज र लिलामी तन्त्रले कतिले मृत्युवरण गरिसके, कति मर्नुपर्ने हो, सरकार निन्द्राबाट अझै बिउजिन सकेको छैन। ब्याङ्क र लघुवित्त सहकारी संस्थाहरूले नागरिकको सम्पत्ति मनपरी लिलाम गर्ने क्रियाकलाप तुरुन्त बन्द गर्न गराउन पनि हामीहरू सडकमै खाने, सडकमै बस्ने र सडकमै सुत्नेतर्फ अग्रसर हुनुपर्ने देखिन्छ। कोभिड-19 को महामारीले असर पारेको देशको अर्थतन्त्रलाई असक्षम नेताहरूको भ्रष्ट नीतिले ध्वस्तै पारेकोले हामीले राष्ट्रिय आर्थिक सङ्कटकाल घोषणा गरेर देश र जनता जोगाउने काम तत्काल सडकबाट उत्रिएर अब अभियन्ताहरूले नै सुरु गर्नुपर्ने हुन्छ। कुनै बेला कृषि प्रधान देश हरियो वन नेपालको धनलाई हामीले रोजगार सृजना गर्ने माध्यम बनाउन सके बाँझो रहेको जमिनलाई उर्वरा बनाउने काम इजरायल र दक्षिण कोरियामा श्रम बेचेका नेपालीहरूले नै गर्न सक्छ भन्ने आत्मविश्वास हामीमा हुन जरुरी छ।
यो देशलाई आफ्नो आमाले पकाएको दाल भात जस्तो दिउँसै चाटी चाटी पड्काउनेहरूलाई हामीले यहाँबाट उनीहरूको जिउँदै मौन धारण गरेर उनीहरूलाई बिर्सिएका हौँ, हामीले सम्झेका हौँ। माइक देखेपछि धेरै बेर बोल्न मन लाग्छ, तर समय थोरै छ। सबैको समयलाई मध्यनजर गर्दै मैले त्यही अनुसारले बोल्नुपर्ने हुन्छ। म बोल्न पनि चाहन्न खासै, भाषण त धेरै सुनियो, जो आउँछन् मिठै कुरा गर्छन्, जो आउँछन् बाठै कुरा गर्छन्, यहाँनिर नजान्ने लाटो कोही पनि छैन। द्वेष र प्रतिशोध साध्ने ठाउँ होइन यो, कसैलाई निचा देखाएर ठुलो हुने ठाउँ होइन यो। यहाँ तपाईँहरू बेकारमा फुर्सदिलो भएर बेकामे भएर हाम्रो कुरा सुन्न आउनुभएको होइन। अब यो देशलाई निकास चाहियो, त्यसको लागि आउनु भएको, त्यही भएर निकासको कुरा गरौँ। यतिजना मान्छेले आन्दोलन गरेर हुन्छ यो व्यवस्था परिवर्तन हुन्छ? 17,000 मारेर आएको र यो व्यवस्था हो। यो 17,000 त हिसाबमा छन्, बेहिसाब कति होला? यस्ता जाबा आन्दोलनले यो व्यवस्था परिवर्तन हुन्छ? अनि घरमा बसेर आमाले पकाएको दाल भात खाने तिमीहरू जबसम्म यो सडकमा निस्केर आफ्नो देशको लागि एकछिन सोच्दैनौ नालायकहरू, तबसम्म यो देश यिनीहरूले खाल्डोमा त पुरे पुरे, यिनीहरूले यो देश त सिद्ध्याए सिद्ध्याए, एक दिन हामीलाई पनि शरणार्थी बनाएर छोड्नेछ। त्यो दिनको तयारीमा बस्नु। तपाईँहरूलाई, हामी सबैलाई शुभकामना छ, शरणार्थी हुनेवाला छौँ हामी। ताली बजाउँ न खै। नेपाली शरणार्थी भुटानमा गएर शरण लिनु। जसले यो भिडियो हेर्दै हुनुहुन्छ, भर्खर भर्खर 16 दिनको मामा घरको बसाइपछि आएको छु, धेरै बोल्नु भनेर फेरि हाल्दै लाग्यो भन्ने पनि डर छ। यो नेपाल बचाउ महासङ्ग्राम नाम सुन्दै नाम नै काफी छ। अब काम कस्तो हुन्छ हेर्दै जाउँला भविष्यमा। तर म यति मात्रै आशीर्वाद र अनुरोध गर्न चाहन्छु यो अभियानलाई आजका दिनबाट उता यो अभियानलाई विश्वास गरेर कुनै पनि अरू अभियान नखोलिउन् र आजभन्दा अगाडि जति पनि अभियानहरू सुरु भएका छन् ती सबैले विश्वास गरेर यो अभियानको लागि अगाडि घुँडा टेक्नका लागि आउनु, त्यसरी यो अभियानलाई अगाडि बढाउनु। 200, 400, 500 अभियान खोलेका छ, 20-50 जना मान्छे भेला पारेका छ, सडकमा तताएका छ। यो नाटक देखाउनुभन्दा घरमा बस्नुहोस्, बरु विदेश जानुहोस्, नेपालमा त केही छैन। यस्तो पाराले हुन्छ? लाज लाग्छ, सरम लाग्छ, घिन लाग्छ। यहाँ आएर बोल्नु पनि बेकार छ, के बोल्ने? यो बोलेको 20 जनाले सुन्छन्, 40 जनाले गाली गर्छन्, 40 जनाले वा भन्छन्, देशको चिन्ता कसैलाई छैन। यति मध्येमा हामी बिचमा हामीले हाम्रो देशलाई खोजौँ, हामी भित्रको नेपालीत्वलाई खोजौँ, हामीले आफूले आफूलाई नेपाली हौँ कि होइनौँ भनेर पहिला खोजौँ। किनभने ठुला भाषण र चिप्ला कुरा गर्न त सबैलाई आउँछ। हाम्रा नेताहरूको भाषण सुन्नुहुन्न, उहाँहरू जस्तो दुधले नुहाएको त कोही पनि छैन। भाषण गर्नु ठुलो कुरो होइन, काम गर्नु पर्यो नि। काम सिङ्गो भाँची नगर्ने, भाषण चाहिँ माइक भेटेपछि ठोकिहाल्यो। काम गर्नु पर्यो, काम देशको लागि गर्नु पर्यो, गोजीको लागि जसले पनि गर्छ। यो संसारमा पैसा कमाएर पेट पाल्नुपर्ने एउटा मान्छे मात्रै हो, बाँकी कसैले पनि पैसा कमाएर पेट पालेको छैन, तर भोकाले मरेका छैन। यो अभियानलाई पनि अब हामीले विश्वास गरेर अथवा देशको लागि अभियान छोडिदिनुहोस्, देशका लागि अब कसै न कसैलाई विश्वास नगर्ने हो भने यो देशको खरानीमाथि टेकेर मेरो देश खोइ भनेर रुने दिन आउँदैछ नेपालीहरूले। यति कुरा बुझे हुन्छ। र त्यो दिन आउन नदिनका लागि म सम्पूर्ण तमाम नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई हात जोडेर विनम्रतापूर्वक अनुरोध गर्छु, अब सडकमा आउनुको विकल्प छैन। यहाँ संविधानका कुरा भए, 47का कुरा भए, खोइ कहिले कहिलेका कुरा भए, के केका कुरा भए, वास्तवमा भन्ने भने खासै यो संविधान पढेको चाहिँ यहाँ धेरै कमै होला, एक दुईजना छन् कि त्यो पनि कोनी। के छ संविधानमा हामीलाई थाहा छैन। हामी 47 47 47 भनेर उफ्रिरहेको छौँ नि, के लेखेको छ त्यसमा हामीलाई थाहै छैन, पढेकै छैन। धर्मले राज्य सञ्चालन हुनुपर्छ, धर्मले नै राज्यका ठेकेदारहरू चल्नुपर्छ। यदि राजनीतिमा अधर्म मिसियो भने त्यो बङ्गलादेशको अवस्था अथवा त्योभन्दा दर्दनाक अवस्थामा पुग्छ, युक्रेनको अवस्थामा पुग्छ। त्यो अवस्था मैले मेरो देशको देखिरहेको छु। देश दुखेको छ, देश रोएको छ। त्यो बेलामा हामी जस्ता तिलकधारी गुरुहरू धोती लगाएर हामी वेद बोकेर बस्न सक्दैनौँ, हामी सक्दैनौँ। त्यही भएर एक एकचोटि स्वाहा गर्न मन लाग्छ घरिघरि सबैलाई। हामीले जानेकै त्यही हो, घरिघरि ओम यमाय नमः भनेर बोलाउन मन लाग्छ। हामीले जानेकै त्यही हो, तिमीहरूले जस्तो मान्छे मार्न जानेका छैनौँ हामीले। हामीलाई वेद पढ्न आउँछ, हामीलाई शास्त्र पढ्न आउँछ, हामी वेदका मन्त्रबाट तिमीहरूका लागि यमराज बोलाउँछौँ, पक्का पनि बोलाउँछौँ। र म धेरै बोल्न चाहन्न, समयको पाबन्दी छ, सबैलाई समय दिन्छ। यति मात्रै भन्न चाहन्छु कि देश अन्तिम अवस्थामा छ, अन्तिम अवस्थामा छ, घिट भएर बाँचिरहेको छ। यो अवस्थामा देशलाई अब गङ्गाजल पिलाउने कि स्लाङ पानी लाउने त्यो हामी युवाहरूको हातमा छ। जसले यो अभियान सुरु गर्नुभएको छ, तपाईँहरूलाई सफलताको शुभकामना।
तपाईहरुले यो कार्यक्रमलाई सफल बनाउनै पर्छ, हार्ने छुट छैन, खबरदार। र यसका लागि हामी जिउ ज्यान दिन तयार छौँ, जे गर्नुपर्छ गर्न तयार छौँ। सडकदेखि सडकसम्म छिर्नुपर्छ भने, यी रावण र कंसहरूको चार किल्लालाई तोड्नुपर्छ, फोड्नुपर्छ भने त्यसका लागि पनि हामी तयार छौँ। अब सम्पूर्ण मेरा आमा बुवा दाजुभाइ दिदीबहिनीहरूले पनि तयारी अवस्थामा बसिदिनुहोस्। एक घर एक योद्धा तयार गरिदिनुहोस्, एक घर एक योद्धा यो अभियानमा खटाइदिनुहोस्। हामी भोलि यो व्यवस्था पल्टाइदिन्छौँ। धन्यवाद।
खासमा म यहाँहरूलाई सुन्न आएको थिएँ। मैले त्यति बोल्दिनँ धेरै। कहिलेकाहीँ अरूले बोल्न हिचकिचाएको, मन नपराएको वा नसकेका कुराहरू विषय बनेर आउँदाको बखतमा म बोल्ने गर्छु। अहिले बोलाइदिइहाल्नुभयो, म केही कुरा पक्कै पनि राख्छु। विषय करिब करिब उस्तै हुन्छन्। चासोको विषय भनेको राष्ट्रले एउटा विकल्प खोजेको विषय हो। त्यो विकल्प खोजेको विषयभित्र सबै वक्ताहरूले प्राय बोल्ने विषयवस्तुहरू घुमिफिरी एउटै भएर आउँछ। कुनै न्यायपालिकातिरको होला, कुनै अर्थ क्षेत्रको होला, कुनै स्वास्थ्य क्षेत्रको होला, कुनै विकास क्षेत्रको होला। त्यो राजनीतिको शीर्षकभित्र मलाई बालकृष्णजी फरार भइहाल्नुभयो। म अलि छुच्चो मान्छे छु, सही दिनु होला। कुनै कार्यक्रममा आइसके पछाडि त्यो कार्यक्रममा सहभागी वक्ताहरू, विशेष अतिथिहरू जो जो हुनुहुन्छ, उहाँहरूले जे विचार प्रवाह गर्नुहुन्छ त्यो विचार प्रवाह आफूले श्रवण गर्ने वा त्यसमा एउटा मानसिकता बनाएर यो मान्छेले यसो किन भन्यो भनेर फेरि भोलि अर्को कार्यक्रमहरूमा त्यसको प्रति छलफल गर्ने त्यस्तो संस्कार वास्तवमा बसालिनुपर्छ। हामी कहाँ त्यो चलन मैले त्यति देखेको छैन। अहिले बालकृष्णजी गइहाल्नुभयो, अर्को कलाकारजी पनि जानुभयो, काम विशेषले जानुपर्ने अवस्था पनि पर्छ, त्यस्तो हुन्छ हुनलाई। तर हामी कहाँ एउटा यो रोग नै छ, एउटा कार्यक्रममा आउने अनि साटसुट बोलेर फेरि भागिहाल्ने, मेरो व्यस्तता छ भन्ने, अर्को कार्यक्रममा जाने, त्यहाँ पनि त्यसै गर्ने, अनि आफूलाई कतै न कतै मञ्चबाट उभ्याउने, अनि काम कसले कस्तो किसिमको विचार सम्प्रेषण गरेको छ त्यस विषयमा आफ्नो के टिप्पणी रहन्छ र भोलिका दिनहरूमा त्यो टिप्पणी अनुसारको जिम्मेदारी के रहन्छ त्यसलाई हेक्का नराख्ने, यो हाम्रो आम बानी छ। वास्तवमा यो राम्रो बानी होइन। अब मलाई फेरि पनि भन्नुपर्दा यदा कदा म कार्यक्रमहरूमा बोल्ने कुराहरू जहिले पनि त्यो पुनरावृत्ति भइरहन्छ, किनभने विषय त्यही नै हुन्छ। जुन विषयले देशलाई आक्रान्त पारेको छ त्यही विषयमा आफ्नो क्षेत्र र विधा अनुसार मान्छेले बोल्ने हो, त्यही कुराहरू घुमिफिरी आउँछ। अब मलाई कानुन र न्याय क्षेत्रका विषयमा भनेर उद्घोषिकाजीले उद्घोषणै गर्नुभयो। म एकजना कानुनको विद्यार्थी पनि हुँ, त्यसकारण म त कानुनको विद्यार्थीको नाताले राज्य संयन्त्रहरू ध्वस्त भएर गइरहेको अवस्थामा राज्य संयन्त्र मध्येको सबभन्दा प्रभावकारी संयन्त्र न्यायपालिका जस्तो भयो भने अहिले हामीले विकृति विसङ्गतिप्रति औँला ठड्याएर बोलिराखेका छौँ नि सबै क्षेत्रहरूमा, त्यो सबै क्षेत्रको करिब करिब 90% जति समस्याहरू कानुनको शासन अन्तर्गत, संविधानवादको शासन अन्तर्गत अदालत जस्तो त्यो संस्था, त्यो पूजनीय संस्थालाई एउटा न्यायको मन्दिर जस्तो कै रूपमा हामीले राखेका छौँ र राख्ने मान्छेहरू न्यायाधीशहरू छन् जस्ता छन् र वकिलहरू वकिली जस्ता छन् भने वास्तवमा यो समस्या 90% भन्दा बढी समस्या समाधान हुन सक्ने हो। तर म दुर्भाग्यवश भन्दैछु, मैले धेरैले झन्डै झन्डै 38-40 वर्ष बिताएँ कानुनको क्षेत्रमा, कानुनको अभ्यासमा। हामीसित अदालत छ, संस्था छ, हामीसित जस्तो संस्थाभित्र न्यायकर्मीहरू, कानुनकर्मीहरू जस्तो हुनुपर्ने हो त्यस्ता छैनौँ हामीहरू। त्यो हामीहरू छैनौँ भनेर मलाई पनि त्यसैभित्र पार्नुपर्छ, किनकि म त्यो छाता सङ्गठनभित्र म आफै पनि छु। त्यहाँ धेरै कुराहरू छ, तर सबै कुराहरू सबै क्षेत्रबाट आफ्नो विधाबाट जहाँ जे जस्तो कुराहरू समस्याको रूपमा छ त्यसलाई जस्ताको तस्तै हामीले इङ्गित गर्दैनौँ, त्यो समस्या हो। मैले अहिले फिलहाल जे जे मुद्दाहरू उठाइराखेको छु, म बिचमा केही 15 वर्ष जति बाहिर थिएँ, त्यसकारण म यहाँ अलिकति मेरो ग्याप थियो कानुनी पेसामा, कानुनी पेसासँग सम्बन्धित पेसामै थिएँ किन त म बाहिर। तर यहाँ आइसकेपछि मैले जुन अभियान चलाइराखेको छु र त्यस अन्तर्गत जे जस्ता मुद्दाहरूको उठान गरिराखेको छु, यदा कदा सार्वजनिक मुद्दाहरू उठ्ने बाहेकका विषयहरूमा व्यक्तिगत रूपमा दुश्मनी हुने, पदीय हैसियत भएका मान्छेहरूलाई तारो हान्नुपर्ने त्यस्ता मुद्दाहरू उठेका उठाइएका छैनन्, उठेनन्, उठ्नु पर्थ्यो। जुन प्रयासहरू हामी गरिराखेका छौँ। बालकृष्णजीलाई मैले भने, मलाई थाहा थियो होला म अलि छुच्चो मान्छे छु, प्याच्चो पुच्चो मलाई के भन्छ फेरि भनेर पनि जानुभएको जस्तो लाग्यो। उहाँ बस्नु पर्थ्यो। उहाँले वास्तवमा टनकपुर जस्तो संवेदनशील मुद्दाहरू, सार्वजनिक सरकारको मुद्दाहरू उठाएर राष्ट्रिय हितको सम्वर्धन हुने कामहरू एउटा कानुन व्यवसायको हैसियतले धेरै गर्नुभएको छ, नागरिकताको विषयमा पनि गर्नुभएको छ। धेरै राम्रो काम उहाँले सार्वजनिक सरकारको मुद्दा उठाउनु भएको कानुन व्यवसायी मध्येको मान्छे उहाँ हो। भलै हामीहरूको कतिपय आचरण विचरणका कुराहरू हुन सक्छन्, म कतिपय कुराहरूमा उहाँसित नमिल्न सक्छु, उहाँसित विचार नमिल्न सक्छ, व्यवहार नमिल्न सक्छ, आफ्ना कुराहरू छन्। तर उहाँले अहिले एउटा ऐलान गर्नुभयो, विकल्प के हो, समस्या के हो, समाधान के हो। समाधान भनेको 2047 सालको संविधान, त्यसका लागि हामी एक हुनुपर्छ उहाँले भन्नुभयो। त्यो राम्रो कुरा हो, सैद्धान्तिक कुरा हो। सायद देशले खोजेको, देशको माटोले खोजेको त्यही नै एउटा विकल्प हो। विकल्पहरू पनि हुनसक्छ, त्योभन्दा पनि राम्रो विकल्प छ भने अझै पनि अरू पनि पो विकल्प हुनसक्छ कि, त्यो हामीले विचार गर्दै हाम्रा कुराहरू हामीसित छन्, त्यो बेला बखतमा हामी गर्दै जाउँला। तर मैले यो कुरा किन कोट्याएँ भने बालकृष्णजीले असाध्यै राम्रो कुरा गरेर जानुभयो। त्यो राम्रो कुराको बिन्दुमा हामी पुग्ने उपायहरू के हुन्, हामीले के कर्म गर्न सकियो भने त्यो बिन्दुमा हामी पुग्न सक्छौँ। हामीलाई 47 सालको संविधान चाहिएको छ, यो संविधान खराब छ, यसलाई फाल्नुपर्छ भनेर यो बन्द सत्रमा, यो बन्द कोठामा, यो माइकबाट 8-10 वटा क्यामेरा अगाडि राखेर बोलेर मात्रै हुन्छ कि हामीले केही गर्नुपर्ने कामहरू छ, हामीले के गरिराखेका छौँ वा छैनौँ, हामीले बोले जस्तो कामहरू गर्न सकेका छौँ कि छैनौँ, यी सबै कुराहरूलाई यो भेलाले विचार गर्नुपर्छ। मलाई लाग्छ ड्यासमा आसीन प्रबुद्ध व्यक्तित्वहरूले अहिले मैले जे कुराको उठान गरिराखेको छु यसलाई अलिकति संवेदनशील भएर यसलाई नोट गरियोस्। म दावाका साथ भन्छु, किनकि भन्ने कुरा र गरिने कुराहरू फरक हुन्छ। देशमा समस्याको रूपमा देखेको मैले, भलै म एउटा राजनीति शास्त्रको विद्यार्थी पनि हुँ, गणतन्त्र वास्तवमा राजनीति शास्त्रको हिसाबले हेर्दा, विद्यार्थीको हिसाबले मैले पढे अनुसार जान्दाखेरि